नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी अब चाँडै नै धीरज मगर र पूजा शर्माको आउन लागेको फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ धीरज मगरबाट। धीरज मगरको हालसम्म एउटा मात्र फिल्म रिलिज भएको छ। धीरज मगरले नेपाली कथानक चलचित्र एन्टु मिन्टु लन्डनमा फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि धीरज मगरको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ। यतिखेर धीरज मगरको नयाँ फिल्म नआएको झन्डै एक वर्ष हुन लागिसकेको छ, जसको कारणले गर्दाखेरि पनि धीरज मगरका फ्यानहरू धीरज मगरको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब धीरज मगरको चाँडै नै नेपाली कथानक चलचित्र I'm 21 film आउने भएको छ। नेपाली कथानक चलचित्र I'm 21 film love स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा धीरज मगर, जसिता गुरुङ, त्यसैगरी स्वस्तिमा खड्कालाई देख्न पाउने भएका छौँ। पछिल्लो समय जसिता गुरुङको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। जसिता गुरुङको हालसम्म दुईटा मात्र फिल्म रिलिज भएको छ। जसिता गुरुङले नेपाली कथानक चलचित्र लिलीबिली फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि जसिता गुरुङको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढिरहेको छ भने जसिता गुरुङद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको छ लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म रिलिज भएको झन्डै 3 महिना बितिसकेको छ। अब हामीले चाँडै नै जसिता गुरुङको पनि I'm 21 film हेर्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र I'm 21 फिल्ममा हामीले जसिता गुरुङ र धीरज मगरको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। त्यसैगरी अब चर्चा गरौँ पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्माको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको अब ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ। यतिखेर पूजा शर्माद्वारा अभिनीत दुईटा फिल्मको छायाङ्कन भने सकिसकेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म रिलिज भइसकेपछि पूजा शर्माको म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आजभन्दा करिब 2 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो भने दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको थियो र फिल्म सुपरहिट साबित भएको थियो। म यस्तो गीत गाउँछु फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा र पल शाहलाई देख्न पाएका थियौँ भने दर्शकबिनहरूले पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले पूजा शर्मालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने नायक भने अहिलेसम्म फाइनल गरेको छैन। अब भोलिको दिनमा म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले को नायकलाई मुख्य भूमिकामा देख्न पाउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने भनेपछि यो फिल्मको चर्चा भने तीव्र रूपमा भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र I'm 21, त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला।